नेपालको सन्दर्भमा अधिकांश चाडपर्व भनेकै पारिवारिक जमघट, राम्रो लगाउने र मिठो खाने हो। तर आफन्त र घरबारविहीन वृद्धवृद्धामा पनि चाडपर्वको रौनकले छोएको छ। आफ्नो हातमा खर्च नहुँदा, परिवारका सदस्यको साथ नहुँदा पनि नजिकिँदै गरेको चाडपर्वले उनीहरूको मनमा अथाह खुसी ल्याएको छ।
राम्रो लाग्छ माया छोरी मलाई त। के गर्ने त, यस्तै हो। उनीहरूले खाएर मलाई नदिएको भए पो मैले रिस गर्नु होइन। भएको कुरो खाएको कुरो सबैको उनीहरूले खाएको सबै दिन्छन्।
ठिकै लाग्छ मलाई त, आफ्नो रमाइलो लाग्छ नि। त्यहाँ घरमा जस्तो त हुँदैन नि यहाँ। यहाँ पनि अहिले ठिकै छ।
वर्षेनी आउने चाडपर्वले कतिपय वृद्धवृद्धालाई भने बाल्यकालको सम्झना आउँछ। बाल्यकालमा खेलेको पिङ, घर परिवारमा मनाएको चाडबाड खुसी साथ सम्झना गर्छन् वृद्धवृद्धाहरू। आफ्ना परिवारजन गुमाएर वा परिवार नै नभएर वृद्धाश्रमको सहारा लिन आएका कतिपय भने आफन्त सम्झिएर दुखी देखे।
अब आफ्ना बाबुआमासँग दसैँ मान्दा धेरै राम्रो हुन्थ्यो, अहिले के राम्रो छ र? आफ्ना बाबुआमासँग बसेर दसैँ मानेको, तिहार मानेको, रमाइलो गरेको जस्तो यहाँ किन हुन्थ्यो र? आफ्नो भन्ने कोही छैनन्, को छ र, होइन?
आफ्नै रमाइलो नि, आफ्नै गाउँ रमाइलो, आफ्नै ठाउँ रमाइलो, आफैले गरेको साग सिस्नो खायो भने आफ्नै आफैलाई मिठो।
समाजले परिवार र आफन्त गुमाउने वा नहुनेलाई दुःखको संज्ञा दिए पनि उनीहरूभित्र भने अथाह खुसी लुकेको देख्न सकिन्छ। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई आफन्तको जमघट हुने पर्वका रूपमा चिनिन्छ। तर यहाँका वृद्धवृद्धाहरू आफन्तविहीन भए पनि चाडपर्वलाई त्यत्तिकै हर्षोल्लासका साथ मनाउने तयारीमा देखिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।